महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शनका लागि आएका साधु सन्तलाई आज दान दक्षिणासहित विदा गरिँदैछ। फागुन कृष्ण एकादशीका दिन पशुपतिमा आएका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले फागुन कृष्ण औसीका दिन आज विदाई गर्ने परम्परा छ। 1831 सालमा जङ्गबहादुरका जेठा छोरा जगतजङले जगनन्द प्रकाशेश्वर गुठी स्थापना गरेदेखि यो परम्परा सुरु भएको हो। विदाईका लागि संस्थानले झण्डै 30 लाख रुपैयाँ बजेट छुट्याएको छ। रातो, निलो, सेतो, पहेँलो र हरियो रङका कार्ड दक्षिणाका लागि साधु सन्तलाई आएकै दिन बाँडिएको थियो। कार्ड बाँडिएका साधु सन्तलाई स्तर अनुसार दक्षिणा दिइने परम्परा छ। नेपाल बाहिरबाट आएका नागा बाबा र साधु सन्तलाई नजिकको सीमासम्म पुग्न सकियोस् भनी दक्षिणा बढाइएको संस्थानले जनाएको छ। पशुपतिका गोरखनाथ मठ, आर्यघाट पारीको रामचन्द्र मन्दिर, भस्मेश्वर अखडा, निर्मला अखडा र पशुपति परिसरका विभिन्न ठाउँमा गरी झण्डै 4000 साधु सन्त रहेका छन्।